साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नलेज आइक्यू युट्युब च्यानल र हामी कृषि विकास ब्याङ्कको मोडेल यो सेटहरू सल्भ गरिरहेका छौँ। असार 24 गते अब आउन लागिसक्यो। ढिला नगरिकन मोडेलतिर लागिहालौँ। क्वेसन नम्बर 1 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था ऐनको कुन परिच्छेदमा उल्लेख गरिएको छ? अप्सन रहेको छ परिच्छेद 1, परिच्छेद 2, यसको सही एन्सर चाहिँ परिच्छेद 3 हो। यो सञ्चालक समितिको गठन भनेर चाहिँ परिच्छेद 3 मा छ। 1 मा परिभाषा, यो 2 मा नि यो अर्थहरू हुन्छन् तिनीहरू। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐनको सन्दर्भमा शङ्कास्पद कारोबार शब्दले केलाई जनाउँछ भनेको छ। शङ्कास्पद कारोबार भनेपछि सम्पत्ति शुद्धिकरण वा आतङ्कवादी वित्त पोषणको शङ्का उठाउने कुनै पनि कारोबार भनेर बुझिन्छ। सम्पत्ति शुद्धिकरण भएपछि यो सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलाप AML CFT पनि भनिन्छ, त्यो पनि ख्याल गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को मुख्य उद्देश्य के हो भनेको छ। ब्याङ्किङ कसुर भनेपछि अब यसले चाहिँ ब्याङ्किङ कसुर रोक्ने र दण्ड दिने नै यसको मुख्य उद्देश्य हो। यसको सही एन्सर चाहिँ अप्सन ग। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, ब्याङ्किङ तथा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कति वर्ष नपुगेसम्म आफ्नो सेयर बिक्री वा धितो बन्धक राख्न पाउने छैन भनेको छ। यो संस्थापक भनेको ब्याङ्क सुरुमा खोल्न जसले पैसा हाल्छ नि त्यसलाई चाहिँ संस्थापक भनिन्छ। तिनीहरूले चाहिँ यो ब्याङ्कले कारोबार सुरु गरेको कति वर्षसम्म आफ्नो सेयर बिक्री वा धितो बन्धक राख्न पाउने छैन भनेको छ। र यसको सही एन्सर चाहिँ 5 वर्षसम्म हो। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ, कम्पनी ऐन 2063 मा तोकिए बमोजिम प्रतिवेदन प्रस्तुत नगर्ने लेखा परीक्षकलाई कति हजार रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ भनेको छ है। यो चाहिँ कम्पनीको यो लेखा यो प्रतिवेदन तयार पार्ने जसले लेखा परीक्षक हुन्छन् अडिटरहरू, तिनीहरूलाई चाहिँ कति जरिवाना हुनेछ भनेको छ। यसको सही एन्सर चाहिँ अप्सन क 50,000 हो। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ, ब्याङ्किङ प्रवर्धन समितिको स्थापना कहिले भएको हो भनेको छ। अप्सन रहेको छ, यो सिधै अप्सन भन्दा पनि 2025 साल सम्झिनु होला। कृषि विकास ब्याङ्क र यो वाणिज्य ब्याङ्कको स्थापना भएसँगै यो ब्याङ्किङ प्रवर्धन समितिको स्थापना भएको। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, विश्व प्रसिद्ध फाइनान्सियल टाइम्स समूह अन्तर्गत दि ब्याङ्कर्सको प्रदान गरेको दि ब्याङ्कर्स टेक्नोलोजी अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो भनेको छ। यो अस्ति भर्खर सम्मान भएको थियो नबिल ब्याङ्क, यसो न्युज पनि हेर्नुभयो होला। त्यस्तै क्वेसन नम्बर 8 मा रहेको छ, 2082 वैशाख मसान्तसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश कति थियो भनेको छ। 82 को वैशाख मसान्तमा भनेको छ। यसको सही एन्सर चाहिँ 35.4% हो, अप्सन क। त्यसै क्वेसन नम्बर 9 मा रहेको छ, विप्रेषणको कारोबार गर्न चाहने फर्म, कम्पनी वा संस्थाले त्यस्तो कारोबार गर्नका लागि कहाँबाट इजाजत लिनुपर्दछ भनेको छ। विप्रेषण कारोबार भनेको अब रेमिटान्स हो। रेमिटान्स कारोबारको लागि कहाँबाट इजाजत पत्र लाइसेन्स लिने भनेको छ। यो तपाईँ सबैले जान्नुभयो होला। त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएका नोट कहिले बजारमा ल्याएको थियो भनेको छ। यो नेपाल सरकार लेखेको नोट कहिले ल्यायो भनेर सोधेको छ। यसको सही एन्सर चाहिँ 2063 वैशाख यो असोजको 6 गते, अप्सन ख हो, ख्याल गर्नुहोला। त्यस्तै मौद्रिक नीतिको प्राथमिक लक्ष्य के हो भनेको छ। मौद्रिक नीतिको प्राथमिक लक्ष्य भनेको मुद्रा स्फीति नियन्त्रण गर्ने र मूल्य स्थिरता कायम गर्ने भनेको हो, अप्सन ख। त्यस्तै क्वेसन नम्बर 12 मा रहेको छ, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रिलमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति हुने भनेको छ। यो चाहिँ यो विभिन्न निकायहरूले चाहिँ यो प्रतिवेदन सार्वजनिक गर्छन्, त्यो अनुसार चाहिँ यो फरक फरक आर्थिक वृद्धि फरक फरक हुने गर्छ। यहाँ चाहिँ विश्व ब्याङ्कद्वारा भनेर सोधेको छ, त्यो अनुसार चाहिँ त्यसले चाहिँ 4.5% आर्थिक वृद्धि हुने भनेको छ नेपालको। त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ, भुक्तानी सन्तुलनमा पुँजी खाताको अंश तलका मध्ये कुन हो भनेको छ। यो भुक्तानी सन्तुलनमा पुँजी खाताको अंश कुन हो भनेर सोधेको छ। यसको सही एन्सर चाहिँ प्रत्यक्ष विदेशी लगानी र ऋण। यो प्रत्यक्ष विदेशीहरूले जति यो एफडिआईबाट आएको लगानी र ऋण हो।
त्यस्तै नेपालमा आबादिक योजनाको सुरुवात यो त 2013 सालदेखि सुरु भएको, सबैलाई थाहा होला। त्यस्तै क्वेसन नम्बर 15मा रहेको छ, उत्पादन भनेको उपयोगिताको सिर्जना गर्नु हो, यो भनाइ कसको हो? यसको सही एन्सर चाहिँ अप्सन क मार्शल हो। त्यस्तै क्वेसन नम्बर 16मा रहेको छ, which of the following is not first generation computer? यो मध्ये फर्स्ट जेनेरेसन कम्प्युटर कुन होइन भनेको छ। यो सबै फर्स्ट जेनेरेसनका हुन्, यो चाहिँ होइन। नेपालमा सर्वप्रथम ल्याएको कम्प्युटर नै यही हो। यो चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटर होइन, यो सेकेन्ड जेनेरेसन कम्प्युटर हो। त्यस्तै क्वेसन नम्बर 17मा रहेको छ, the output quality of printer is measure by भनेको छ। अब यो प्रिन्टरको क्वालिटी के को आधारमा मेजर गरिन्छ भन्दा यो डट्स पर इन्च भनेर यसबाट मेजर गरिन्छ, अप्सन क ए। त्यसो what is the full form of FAT भनेको छ। फ्याटको फुल फर्म के हो भनेको छ। यसको सही एन्सर चाहिँ फाइल एलोकेसन टेबल हो, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 19मा रहेको छ, which one of this is unsolicited commercial email भनेको छ। अप्सन रहेको छ भाइरस, मालवेयर र स्प्याम, र यो चाहिँ स्प्याम हो, अप्सन सी। त्यस्तै क्वेसन नम्बर 20मा रहेको छ, which operation system lets you use the shortest file name भनेको छ। फाइलको सर्टेस्ट नाम युज गर्न दिने अपरेटिङ सिस्टम कुन हो भनेर सोधेको छ। यो चाहिँ डस हो, अप्सन ए। त्यसै क्वेसन नम्बर 21मा रहेको छ, ब्याङ्कलाई ऋण स्वीकृत गर्न दिएको आवेदन कुन प्रकारको सञ्चार हो भनेको छ। यो चाहिँ सङ्गठन ऋण स्वीकृत गर्न दिएको चाहिँ सङ्गठनदेखि बाहिर जाने सञ्चार हो। त्यस्तै क्वेसन नम्बर 22मा रहेको छ, निर्णय लिनु भनेको विकल्पहरूमध्येबाट एउटा कार्यको छनौट गर्नु हो, यो भनाइ कसको हो भनेको छ। यो निर्णय लिनु भनेको विकल्प भनेको दुईवटा विकल्पबाट लिने, या चाहिँ कुन्ज एन्ड बेरिज वेरिज, यो अप्सन ख हो। त्यस्तै क्वेसन नम्बर 23मा रहेको छ, कुन व्यवस्थापन दृष्टिकोणले व्यवस्थापन गर्ने कुनै एकल उत्तम तरिका छैन र उत्तम दृष्टिकोण परिस्थितिमा निर्भर गर्दछ भन्ने कुरामा जोड दिन्छ। भनेको यो व्यवस्थापन गर्ने एउटा मात्र विधि नभएर यो अरू फरक फरक हुन्छ भनेर चाहिँ यो आकस्मिक व्यवस्थापन विधिले, अप्सन सी नै यसको सही एन्सर हो। त्यस्तै क्वेसन नम्बर 24मा रहेको छ, निम्नमध्ये कुन मानव संसाधन व्यवस्थापनको कार्य होइन भनेको छ। यो एचआरएमको कुन कार्य होइन भनेको छ। यो भर्ना लिने हो, तालिम विकास गर्ने हो, कार्य सम्पादन मूल्याङ्कन हो, यो उत्पादन योजना गर्ने चाहिँ मानव विकास संसाधन व्यवस्थापनको कार्य होइन। त्यस्तै क्वेसन नम्बर 25मा रहेको छ, यो खाली ठाउँ दिएर भनेको मानिसको व्यवहारलाई प्रभाव पार्ने प्रक्रिया हो जसले गर्दा उनीहरूको सङ्गठनात्मक लक्ष्यहरू प्राप्त गर्न स्वेच्छाले प्रयास गर्न बाध्य पारिन्छ भनेको छ यहाँ। यो चाहिँ नेतृत्व हो। नेतृत्व भनेको मानिसको व्यवहारलाई प्रभाव पार्ने प्रक्रिया हो जसले गर्दा उनीहरूलाई सङ्गठनको लक्ष्य प्राप्त गर्न स्वेच्छाले प्रयास गर्न बाध्य पारिन्छ। त्यसै क्वेसन नम्बर 26मा रहेको छ, लुका प्यासियोलीको दोहोरो प्रविष्टि बहीखाता प्रणालीको प्राथमिक उद्देश्य के थियो भनेको छ। यसको सही एन्सर चाहिँ व्यापारीहरूलाई उनीहरूको सम्पत्ति र दायित्व बारेमा द्रुत जानकारी दिने, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 27मा रहेको छ, आय र व्यय खाताको प्राथमिक कार्य के हो भनेर सोधेको छ। यसको चाहिँ लेखा वेबसाइट अनुसार कम्पनीको नाफा नोक्सान गणना गर्ने हो, अप्सन ख। त्यस्तै क्वेसन नम्बर 28मा सोधेको छ, from the following data calculate the liquid ratio भनेको छ। यहाँ अब करेन्ट एसेट दिएको छ, current liability, inventory, prepaid expenses दिएको छ, क्यालकुलेसन गर्नु होला। यसको सही एन्सर चाहिँ 1.8:1 हो। माथि चाहिँ अब करेन्ट एसेट्समा अब यो इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस घटाएर राख्नु होला, तल चाहिँ करेन्ट लायबिलिटी है त। त्यस्तै क्वेसन नम्बर 29मा रहेको छ, वित्तीय विवरणका सीमितताहरू के के हुन् भनेको छ। सीमितता भनेको कमजोरीहरू के के हुन् भनेको छ। लगानीकर्ताको अनुसार वित्तीय विवरण व्यक्तिपरक व्याख्याको हुन सक्छ, यो नि हुनसक्छ। वित्तीय विवरणमा हेरफेर गरिएको हुनसक्छ जसले संस्थाको वास्तविक नाफा नोक्सान लगानीकर्तालाई नदेखाइयोस्, यो नि हुन सक्यो। अब वित्तीय विवरणहरूले संस्थाको नगद प्रवाहको विस्तृत विवरण दिन्छ, यो त दिन्छ। कमजोरी भनेपछि यो क र ख दुवै, अप्सन ग। त्यसै क्वेसन नम्बर 30मा रहेको छ, आन्तरिक नियन्त्रणको लागि कोषो ढाँचाको अंश निम्नमध्ये कुन होइन भनेको छ। नियन्त्रण वातावरण हो, जोखिम मूल्याङ्कन नि हो, सूचना र सञ्चार पनि हो, यसको कुन होइन भनेपछि नाफा अधिकतम गर्ने चाहिँ होइन। त्यस्तै सातौँ कृषि गणना 2078 अनुसार हाल नेपालमा कृषि कार्यमा संलग्न परिवारको अनुपात कति रहेको छ? यो अब गणना 2078 को गणना अनुसार कृषि कार्यमा संलग्न परिवारको सङ्ख्या सोधेको छ, जुन चाहिँ 62% हो, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 32 मा रहेको छ, 16औं योजनाले आर्थिक वर्ष 85-86 सम्म मानव संसाधन मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यो 16 यो आधुनिक योजना, यो पनि यो ख्याल गर्नुपर्ने कुरा, यो चाहिँ 0.650 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै क्वेसन नम्बर 33 मा रहेको छ, नेपालको संविधानको कुन धारामा निर्देशक सिद्धान्तहरू उल्लेख गरिएको छ भनेको छ। निर्देशक सिद्धान्तहरू उल्लेख गरिएको छ भनेको छ, जुन चाहिँ धारा 50 मा रहेको छ। त्यस्तै क्वेसन नम्बर 34 मा रहेको छ, कुन राणा प्रधानमन्त्रीको पालादेखि गोरखापत्रको प्रकाशन सुरु भएको थियो भनेर सोधेको छ। यो जुद्ध शमशेर, वीर शमशेर, यो सही एन्सर चाहिँ देव शमशेर हो, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 35 मा रहेको छ, विक्रमसम्म 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतियौँ बुद्ध जयन्ती मनाइयो भनेको छ। यो अहिले भर्खर गएको बुद्ध जयन्ती चाहिँ कतियौँ भनेर सोधेको छ, जुन चाहिँ 2569औँ बुद्ध जयन्ती हो, अप्सन क नै यसको सही एन्सर। त्यस्तै क्वेसन नम्बर 36 मा रहेको छ, नेपाली नागरिकता नेपाली र अङ्ग्रेजी भाषामा सुरुवात कहिलेबाट गरियो भनेको छ। है पहिला चाहिँ नेपाली भाषामा मात्रै आउँथ्यो, अब अहिले नेपाली र अङ्ग्रेजी दुवै भाषामा छाप्न सुरुवात कहिलेदेखि गरियो भनेको छ, जुन चाहिँ 2066 मङ्सिर महिना 1 गते, अप्सन ख। यसको सही एन्सर चाहिँ अप्सन ख हो। त्यस्तै क्वेसन नम्बर 37 मा रहेको छ, इजरायल र इरान बिचको युद्धको सुरुवात कहिले भएको हो? यिनीहरूको युद्धको सुरुवात अहिले पनि अब बेला बेलामा गोली बारुद भइरहने, गोली लडाइँ भइरहने भइरहेको छ, त्यो चाहिँ सुरुवात कहिलेदेखि भयो यो अहिलेको भनेर सोधेको छ, जुन चाहिँ 2025 जुन 13, अप्सन ग। यो पनि यसको एन्सर नै अप्सन ग हो। त्यस्तै क्वेसन नम्बर 38 मा रहेको छ, सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भनेको छ। सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश युरोप हो, जहाँ चाहिँ 18वटा भूपरिवेष्टित राष्ट्र छ होला, यो चाहिँ यसो हेर्नु होला। त्यस्तै साझा पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो भनेको छ। यो चाहिँ भूपी शेरचनलाई चाहिँ प्रदान गरिएको थियो, अप्सन क नै यसको सही एन्सर हो। त्यस्तै बीपी राजमार्गको अन्तिम स्थान निम्नमध्ये कुन हो भनेको छ, जसको अन्तिम स्थान चाहिँ धुलीखेल हो, यसो ख्याल गर्नु होला। त्यस्तै क्वेसन नम्बर 41 मा रहेको छ, हाल क्रेडिट कार्डको सुविधा तलका मध्ये कुन ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गरिरहेका छन् भनेको छ, जुन चाहिँ क वर्गले प्रदान गरिरहेका छन्। त्यस्तै क्वेसन नम्बर 42 मा रहेको छ, कुन प्रकारको खातामा चेक प्रदान गरिँदैन भनेको छ। कलमा परिन्छ, मार्जिनमा चाहिँ गरिँदैन, अप्सन ख यसको सही एन्सर। त्यस्तै क्वेसन नम्बर 43 मा रहेको छ, कृषि विकास ब्याङ्कले कहिलेदेखि क वर्गको इजाजत पत्र प्राप्त गर्यो भनेको छ, जुन चाहिँ 2062 सालमा हो, 2062 12 महिना 3 गते होला, यो हेर्नु होला, 12 महिना 3 गते चाहिँ यसले क वर्गको लाइसेन्स प्राप्त गरेको थियो। त्यस्तै सिबिएस कार्यान्वयन गर्दा देखिने सम्भावित जोखिम के हो भनेर सोधेको छ। सिबिएस भनेको अब कोर ब्याङ्किङ सिस्टम भइहाल्यो, जसले केन्द्रीयमा अब डाटा सङ्कलन गरेर ब्रान्चहरूको काम केन्द्रीकृत रूपमा डाटा सङ्कलन गरेर गर्दछ, जो अनलाइनबाट हुने भएर यसको मुख्य जोखिम भनेको साइबर आक्रमणको बढ्दो जोखिम भन्ने यो अप्सन ख नै यसको सही एन्सर हो। त्यस्तै क्वेसन नम्बर 45 मा रहेको छ, हाल कृषि विकास ब्याङ्कको लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 कतियौँ संशोधन कार्यान्वयनमा रहेको छ भनेको छ। यसको सही एन्सर चाहिँ 21औँ संशोधन हो। यो चाहिँ अहिलेसम्म 2062 सालमा आएपछि 21 चोटि संशोधन भइसकेको छ, जुन अहिले कार्यान्वयनमा छ। त्यस्तै क्वेसन नम्बर 46 मा रहेको छ, 50 जना मानिसले दैनिक 8 घन्टा काम गरेर एउटा काम सक्न 12 दिन लाग्यो भने 60 जना मानिसलाई त्योभन्दा दोब्बर काम सक्न 16 दिनमा दैनिक कति घन्टा काम गर्नुपर्छ भनेको छ। यहाँ चाहिँ जना दियो एकतापट्टि, अब 50 जना, यहाँ 50 जना लेख्नु होला। यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्टमा लेख्दै गर्नु होला। यहाँ घन्टा, यहाँ चाहिँ 8 घन्टा एउटा काम, अब यो काम हो, यसलाई काम मान्नु, एउटा काम भने यसलाई 1 मान्नु, र दिन यो जना घन्टा काम दिन, यहाँ चाहिँ दिन लेख्नु होला। 50 जना मानिसलाई 8 घन्टा काम गरेर एक काम गर्न 12 दिन लाग्यो होइन। त्यसै अर्को क्वेसन के भनेको छ, 60 जना मानिसलाई भनेको अब यहाँ 60 लेख्नु, 60 जना मानिसलाई त्योभन्दा दोब्बर काम भनेपछि अब एउटा काम थियो भने अब दोब्बर भयो, दुईवटा काम भयो 16 दिनमा। अब यहाँ 16 दिनमा सक्न दैनिक कति घन्टा काम गर्ने, दैनिक यक्स घन्टा काम गर्ने। यसलाई चाहिँ विचरण अनुसार गर्नुपर्छ। यसलाई यसो गर्नु होला, एक्स अपन 8 लेख्नु इक्वल टु अब घन्टा र यो जना, जना र घन्टामा के सम्बन्ध छ, जना बढ्दै जाँदा घन्टा बढ्दै जान्छ कि घट्दै जान्छ त्यो ख्याल गर्नु। जस्तै 50 जनाले 8 घन्टा छ भने 60 जना भएपछि त अलि थोरै भनेपछि उल्टो सम्बन्ध भयो यसको। त्यही यसलाई यो 50/60 चाहिँ गर्नु होला यसमा इन्टु, त्यसपछि दिन काम आयो, घन्टा बढ्दै गयो भने काम नि धेरै गरिन्छ, घन्टा घट्दै गयो भने काम नि थोरै गरिन्छ भनेपछि यो सकारात्मक, यो पोजिटिभ सम्बन्ध भयो यसको घन्टा र कामको, भनेपछि यो 2/1 भयो। त्यस्तै दिन र घन्टामा चाहिँ घन्टा बढ्दै गयो भने दिन घट्दै जान्छ, घन्टा घट्दै गयो भने दिन बढ्दै जान्छ, भनेपछि यो पनि नेगेटिभ सम्बन्ध, यो यसलाई पनि 12/16 गर्नु होला। यसलाई अब यक्स बराबर अब यसो यस्तो गर्न सक्नुहुन्छ, 8 इन्टु 50 इन्टु यो गर्नुभयो भने तपाईँको आउँछ 10 घन्टा, हिसाब गर्नु होला है त। त्यस्तै क्वेसन नम्बर 47 मा रहेको छ, साधारण ब्याजमा कुनै पनि धनराशि दोब्बर हुन 6 वर्ष लाग्छ भने तेब्बर हुन कति वर्ष लाग्छ भनेको छ। धनराशि भनेको अब यो पी भइहाल्यो, पी यक्स छ भने 6 वर्षमा दोब्बर हुन्छ भनेको 2x हुन्छ अरे। यो पीमा अब आई जोडेर एउटा यक्स I जोडेपछि बल्ल 2x भयो। यो 6 वर्षमा 2x भयो भने अझै अर्को 6 वर्षमा फेरि एउटा आई आउँछ, त्यसो दुईवटा आई र यो पी 3x भयो भनेपछि कति वर्षमा तेब्बर हुनुभयो त 6 प्लस 6 12 वर्षमा है त। त्यस्तै क्वेसन नम्बर 48 मा रहेको छ, एउटा विद्यालयमा भएका विद्यार्थी मध्ये 40% छात्रा र बाँकी छात्र, 40% छात्रा बाँकी छात्रा, यदि 600 जना छात्रहरू थिए भने जम्मा कतिजना थिए भने 40% छात्रा भनेपछि बाँकी 60% के भए छात्रा भए। यसको एन्सर चाहिँ तपाईँले कमेन्टमा लेख्दै गर्नुहोला। 60% भनेको कति हो, 600 जना, क्वेसनले दिइसकेको छ यो। 60% भनेको 600 भयो। अब हामीलाई चाहिएको छ कति, 100% बराबर कति, यो केटा छात्रा र छात्रीको 100% बराबर कति हुनेछ हामीलाई। यसपछि त तपाईँले गर्न सकिहाल्नुहुन्छ। 600 डिभाइड 60 इन्टु 100 गर्नुभयो भने आउँछ कति, 1000। एन्सर चाहिँ 1000 है। त्यसै क्वेसन नम्बर 49 मा रहेको छ, 20% घाटामा बेचिएको कुनै सामानलाई 2100 बढीमा बेच्न सकियो भने 10% नाफा हुने थियो भने उक्त सामानको क्रय मूल्य कति होला भनेको छ। तपाईँले एन्सर यहाँ कमेन्टमा अब लेख्दै गर्नुहोला। यस्तो एउटा घाटा एउटा नाफा दिएको छ भने कतिमा बेच्न सकियो भनेर सोधेको छ, यसलाई डाइरेक्ट लेख्न सकिन्छ। माथि 2100 लेख्नु होला। यो एउटा नाफा र घाटा भएको हुँदाखेरि यो दुइटालाई जोडेर यहाँ 30% 30 लेख्नु इन्टु 100 गर्नु। यो गर्नुभयो भने तपाईँको डाइरेक्ट एन्सर आउँछ 7000। तर फेरि यहाँ पनि नाफा यहाँ पनि नाफा छ भने चाहिँ यो ठुलोबाट सानो घटाएर यहाँ लेख्नुपर्छ है। त्यो अर्को खाले क्वेसनको लागि नि ख्याल गर्नु होला। त्यस्तै क्वेसन नम्बर 50 मा रहेको छ, यदि 12, 18 र यक्स निरन्तर समानुपात भए यक्सको मान कति हुन्छ भनेको छ। यसको एन्सर पनि तपाईँ लेख्दै गर्नुहोला। निरन्तर समानुपात भनेको जस्तै ए इन्टु बी छ भने फेरि बी इन्टु सी, त्यस्तै सी इन्टु डी छ भने यो चाहिँ निरन्तर समानुपात भयो कि।
यो बीमा अन्त्य भयो, त्यसपछि यता गयो बीबाटै सुरु भयो, यो सीमा अन्त्य भयो, यो सीबाटै सुरु भयो। यस्तोलाई चाहिँ निरन्तर समानुपात भनिन्छ। यहाँ के भयो, अब यो क्वेसन अनुसार जाऊँ न त। 12 अपन 18 इक्वल टु निरन्तर समानुपात भनेको छ नि त, त्यही भएर अब यता नि 18बाटै सुरु हुनुभयो। 18 अपन त्यसपछि के दियो, यक्स दियो। यो यसरी क्रस गुणा गरेर यसको भ्यालु निकाल्नु होला। त्यो यसको भ्यालु आइहाल्छ, कति आउँछ भन्दा 27 वर्ष, यो 27 वर्ष है, 27 अङ्क आउँछ। अल the असार 24 गते आइसक्यो। अल the best. नबुझेमा यसो कमेन्ट गर्नु होला।